क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्यूज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।
नमस्कार, न्युज मेकरमा स्वागत छ। म तिलक तिवारी। हामी न्युज मेकरमा विभिन्न क्षेत्रमा क्रियाशील व्यक्तित्वहरूसँग संवाद गर्छौँ। यसै सन्दर्भमा आज हामीसँग संवादका लागि आउनु भएको छ डाक्टर पञ्चकुमारी मानन्धर हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय योजना आयोगको पूर्व वरिष्ठ सल्लाहकार, त्यस्तै गरेर नेपाल स्थित USAID र अमेरिकन एम्बेसीको पनि वरिष्ठ सल्लाहकारको रूपमा चाहिँ उहाँले कार्य सम्पादन गर्नुभएको छ विगतका वर्षहरूमा। त्यस्तै गरेर रोटरी क्लब अफ त्रिपुरेश्वरको चाहिँ पास्ट प्रेसिडेन्ट सँगसँगै पास्ट एजी नै भनौँ, एजीको रूपमा पनि एसिस्टेन्ट गभर्नरको रोल पनि उहाँले निभाउनु भएको छ। डाक्टर पञ्चकुमारी मानन्धर कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते हजुर,
सन्चै हुनुहुन्छ?
सन्चै छु,
वर्ष सोध्न मिल्छ?
ठिक छ, सबै ठिक छ।
कति वर्षको हुनुभयो?
करिब करिब 80 हुन लाग्यो।
80 वर्षमा? अनि यो क्रियाशीलता त लोभलाग्दो छ त हजुरको, कसरी सम्भव भयो यो 80 वर्षमा यो एक्टिभ होइन, जुझारु हो नि त, कसरी सम्भव?
हो र भने हजुर कम्प्लिमेन्ट दिनुभयो हो कि
होइन होइन, त्यो महसुस गरेर भने कम्प्लिमेन्ट दिनुपर्ने त होइन, नभइकन भन्दा त फ्रड भइन्छ नि त फेरि।
रियली? धेरै वर्ष म एक्टिभ भएकोले यस्तो भएको हो कि घरमा बस्न सक्दिनँ कि कुनै न कुनै काममा म इन्भल्भ भइरहेको भएर।
स्वास्थ्य ठिक छ,
स्वास्थ्य त एकदम ठिक छ, अलिअलि
मेन्टल फिजिकल सबै?
भन्नु पऱ्यो अलिअलि खुट्टा दुख्नु सुरु भएछ,
80 वर्षमा आउँदा 80 हुन लाग्नुभयो।
नाग्नु लाग्यो।
पञ्चकुमारी भनेको चाहिँ के हो यो? पाँचवटा कुमारी
नाउँ पञ्च भन्नाले पाँच हो होइन, कुमारी भन्नाले कुमारी भगवतीहरू होइन। अब म यो नाम कसरी रह्यो भनेदेखि अलिकति तपाईँलाई इन्ट्रेस्टिङ लाग्ला।
कसरी रहन यो नाम?
हाम्रो कल्चरमा अब छोरा पाउने इच्छा सबैको हुन्छ। मेरो बुवा मुवाको चाहिँ पाँचवटा छोरीमा म पाँचौँ छोरी हो। म चारवटा छोरी पाइसकेपछि पाँचौँ छोरी छोरा होला भनेर ठुलो धर्मकर्म गर्नुभएको थियो अरे, फेरि छोरी पाएँ।
ए हजुर,
अनि छोरी पाएपछि मेरो नाउँ पञ्चकुमारी भएको भन्नु, पाँचौँ छोरी।
ए पाँचौँ छोरीको रूपमा,
अनि म पछि तिनवटा भाइहरू,
ए आठवटा सन्तान।
आठ,
हजुरको ओरिजिन चाहिँ कहाँ हो? ठ्याक्कै जन्मिनु भएको कहाँ?
काठमाडौँ हनुमान ढोका, त्यहाँ वरिपरि भीमसेन थान भन्ने छ, त्यहाँ जन्मेको म।
काठमाडौँको कहाँ? हनुमान ढोकामा, मुटुमा। कहाँ पढ्नुभयो?
मैले स्कुल त यो कन्या मन्दिर भन्ने 2004 सालमा इस्टाब्लिस भएको स्कुलमा, त्यहाँबाट हाई स्कुल गरेको। अनि त्यसपछि हाई स्कुल गरिसकेपछि इन्डियामा पढ्न गएको, दिल्लीमा 4-5 वर्ष पढेँ। अनि त्यसपछि फेरि आएर टियुमा इकोनोमिक्समा एमए गरेँ, ल डिग्री प्राप्त गरेँ। अनि जागिर खाएको मैले स्वास्थ्य मन्त्रालयमा।
त्यो बेला छोरी मान्छे पढाउने भन्ने चेतना थियो?
त्यो बेला धेरै मान्छे पढ्दैन थियो है।
हजुर कसरी पढ्नुभयो? बुवा आमाले त पढाउनु भएछ त हजुरलाई।
बिहा हुनुभन्दा अगाडिदेखि पढ्न सुरु। बुवा मुवाले मलाई पढाइमै ध्यान दिनुपर्छ भन्नुहुन्थ्यो कि।
ए
अब मेरो दिदीबहिनीहरू सबैलाई पढाएको छ। मेरो घरमै मात्रै 3जना डक्टर छ। भाइहरू पनि मभन्दा तलको भाइहरू पनि PhD pass गरेको छ, एउटा इन्जिनियर पनि छ।
ए पढ्नुपर्छ भन्ने त्यो इन्भाइरोमेन्ट रहेछ।
मेन चाहिँ त्यो के छ, छोरीलाई पनि पढाउनै पर्छ भन्ने मेरो बुवाको चाहिँ इच्छा भनौँ, मुवाको पनि इच्छा हो। छोरीलाई घर पठाएर पढाइ नगरेको चाहिँ राम्रो हुने नै, उनीहरूको जीवन राम्रो। हामीले त पढ्नु पाएन धेरै, छोरी मान्छेलाई पढाउनु पर्छ भन्नेमा विश्वास गर्नुहुन्थ्यो।
डाक्टर पञ्चकुमारी मानन्धर कसरी बन्नुभयो? केमा बन्नुभयो?
मैले चाहिँ डक्टरेट चाहिँ पपुलेसन प्लानिङ र पब्लिक हेल्थमा गरेको। पब्लिक हेल्थमा मैले मास्टर डिग्री चाहिँ अमेरिकाबाट गरेको, दुईवटा सब्जेक्टमा।
कुन कुनमा?
एउटा पपुलेसन प्लानिङमा युनिभर्सिटी अफ मिसिगन भन्ने अन आर्बर मिसिगन स्टेटबाट, अर्को चाहिँ जोन्स हपकिन्सबाट कम्युनिकेसन, हेल्थ कम्युनिकेसनमा। त्यहाँबाट मास्टर गरिसकेपछि युरोपियन युनिभर्सिटीबाट मैले पब्लिक हेल्थमा डक्टरेट गरेको, PhD।
ओहो, अनि त्यत्रो त्यत्रो दुईटामा,
तिनवटा मास्टर भयो मेरो होइन।
तिनटामा मास्टर।
एउटा इकोनोमिक्समा यहीँबाट गरेको त्रिभुवन युनिभर्सिटीबाट, अनि पपुलेसन र हेल्थ कम्युनिकेसनमा अमेरिकाबाट 4-5 वर्ष अमेरिकामा बस्यो।
कस्तो केले रङ्ग मानेको त त्यस्तरी पढ्न, के रस बसेको पढाइमा त्यस्तो?
अब
एउटै मास्टर गर्न कति गाह्रो हुन्छ, त्यो तिनवटामा मास्टर गर्ने।
अलि अमेरिकामा म यो भन्नु हुन त मलाई एउटा मात्रै मास्टर गर्ने भनेर गएको, मेरो ग्रेडहरू देखेपछि मेरो एकाडेमिक एडभाइजरले ए तिमीलाई नेपालमा हेल्थ कम्युनिकेसन राम्रो, कम्युनिकेसन जस्तो अहिलेको जमानामा एकदम राम्रो, त्यसमा पनि मास्टर गर्नुपर्छ भनेपछि मैले गरेको। अनि दुईवटा गरेपछि यहाँ आएँ, गभर्मेन्ट यहाँ जबमा भएपछि अब त्यही फेरि अमेरिका जानु मलाई फुर्सद भएन। अनि युरोपियन युनिभर्सिटीबाट पिएचडी गरेको मलाई।
अमेरिकाको नेपाल स्थित एम्बेसीको के सल्लाहकार, वरिष्ठ सल्लाहकार, के सम्बन्धी सल्लाह दिनुहुन्थ्यो?
वस्तु सरले सल्लाहकार अब मेन त हेल्थ हो, एचआइभी एड्स हो। एड्स भन्ने सुन्नुभएको छ, अहिले त अलिक कम भएछ है। एड्स भयो, अब परिवार नियोजन भयो, चाइल्ड हेल्थ भयो, म्याटर्नल हेल्थ भयो, यो सबै कुरा युएसएले जति चाहिँ एड दिन्छ नि, हामीले, म चाहिँ गभर्मेन्टको काउन्टर पार्ट मन्त्रालयको, अनि उहाँहरूले चाहिँ जे जेमा भन्छ त्यो हामीले चाहिँ युएसएडले, अमेरिकन एम्बेसी अन्तर्गत युएसएड हो, अनि उहाँहरूको सल्लाहमा प्रोजेक्ट के केमा पैसा दिनुपर्छ, एनजिओ जिओ गभर्मेन्ट सबैलाई। मैले हेल्थको पोर्टफोलियो र रिप्रोडक्टिभ हेल्थ भन्ने फ्यामिली प्लानिङ बेसिकल्ली HIV AIDS यो जम्मै भ्याक्सिनेसन भयो, अहिलेको त म्याटर्नल चाइल्ड हेल्थ भयो। त्यो बेला त अझ हजुरलाई थाहा छ कि छैन कुनै, म्याटर्नल हेल्थ एकदम खराब,
मातृ स्वास्थ्य, आमाको स्वास्थ्य।
मातृ स्वास्थ्य, बच्चा जन्माउनु नसकेर धेरै महिलाहरू अकालमै ज्यान जान्थ्यो होइन। अब 1 लाख बर्थमा चाहिँ 500-600 सम्म पनि आमाहरूको मृत्यु हुन्थ्यो। अहिले त्यो घटेर 157 150 भएछ लाखमा।
हजुरले सल्लाह दिनुहुन्थ्यो युएसएआइडीलाई एडभाइजर र अमेरिकन एम्बेसीको नै।
यसरी।
एउटा कुरा सोधौँ, अहिले चाहिँ हजुरले युएसएआइडीको नाम बन्द भयो नि, किन हो?
हजुर
हजुरको विश्लेषण के बन्द भयो नि त्यो?
हो र,
भयो नि बन्द, नेपालमा अहिले छैन नि त्यसको।
त्यस्तो छैन अहिले त, अहिले बन्द भयो कि।
किन भयो बन्द?
अब यो नयाँ सरकार आयो, ट्रम्प सरकार होइन। ट्रम्प सरकारले हामीलाई एउटा, हुन त यो आक्षेप हाम्रो देशलाई लागेको आक्षेप कतिको साँचो कतिको झुट छैन होइन। Corruption is one of the main culprit होइन। हाम्रो नेपालमा एकदम जति पैसा आउँछ त्यति चाहिँ मान्छेहरूले प्रोग्राममा दूर दराजका मान्छेहरूलाई सेवा पुगेको छैन, अन्य अन्य कुरामा चाहिँ धेरै प्रयोग भयो भन्ने त हामीलाई मात्रै बन्द गरे होइन, अफ्रिकन कन्ट्रिजहरूलाई पनि बन्द गरेको छ अहिले। एमसिसी भन्ने त अब नयाँ गरेको छ, त्यो चालु हुन्छ अरे, त्यो पनि फुल प्लेजमा भएको छैन।
हो हजुर।
तर युएसएको प्रोजेक्टहरू त्यत्रो प्रोजेक्टहरू अहिले बन्द भएको छ।
तपाईँलाई मैले सोध्न चाहेको त्यत्रो कति वर्ष गर्नुभयो यो चाहिँ युएसएआइडीको एडभाइजर र अमेरिकन एम्बेसीको एडभाइजरको रूपमा?
म दुइटै गरेर 13 वर्ष, 13-14 वर्ष भन्नु पर्यो
13 वर्ष। हजुरलाई यो सोधौँ न, यो चाहिँ यो युएसए यस्ता अन्तर्राष्ट्रिय एजेन्सीहरू जुन छन्, डोनर एजेन्सीहरू, यिनीहरूको इन्टेन्सन के हुन्छ पञ्चकुमारीजी, मानन्धरजी?
हो। यिनीहरूको इन्टेन्सन त
साँच्चीकै के हुन्छ यो इन्टेन्सनमाथि प्रश्न गर्न पाइन्छ कि पाइन्न?
पाइन्छ,
नियतमाथि, नियत कस्तो हो यिनीहरूको?
नेट चाहिँ मलाई लाग्छ यो युएसएड आएको यहाँ करिब करिब 65 वर्ष भयो नेपालमा आएको। सबभन्दा पहिले विकासको काममा अमेरिकन गभर्मेन्टले नै चासो राखेको हो। कृषि, शिक्षा, रेडियो होइन, जम्मै यो क्षेत्रहरूमा, रोडमा, यो आरसिसी भन्ने यो छ नि दक्षिणकाली जाने रोड, यो सबै चाहिँ मा ट्रली, रोपवेजहरू, यो सबै साँच्चै भनौँ भने युएसएले चाहिँ यो मान्छेहरूलाई हेल्प गर्नुपर्छ भन्ने नै इन्टेन्सन होला। तर अहिले हुँदा हुँदा अहिले आएर चाहिँ के भइरहेछ भनेदेखि ए दूरदराजको मान्छेहरूले चाहिँ केही बुझाएको छैन, उनीहरूलाई चाहिँ एवेर गर्नु पर्यो, मोटिभेसनल, उनीहरूको राइट्स के हो, धेरै मान्छेहरू बुझेकै छैन भन्ने कुरा चाहिँ एनजिओहरू धेरै लागेको छ। Not only USAID, German, European government सबैले चाहिँ मान्छेहरूलाई चाहिँ they are not aware of their rights होइन, आफ्नो के रेस्पोन्सिबिलिटी भन्ने नै बुझाएको छैन भन्ने अनेक किसिमको कुराहरू चाहिँ आयो।
प्रतिनिधिमूलक हिसाबले अहिले
अब धेरै मान्छे जागरुक पनि भयो, धेरैले युएसएडको पैसा पनि लिइरहेछन्, धेरै मान्छेले जब पनि पाइरहेछ। तर अहिले चाहिँ जति युजमा आएर मान्छेहरूले बेनिफिट पाउनु पर्ने त्यति पाएको छैन।
यो गैर सरकारी संस्थाहरूको सन्दर्भमा चाहिँ यो आलोचना अलिकति हुन्छ नि त, यो भन्नाले के केही गर्दै नगरेको पनि त होइन नि, तिनीहरूले धेरै जागरणको काम अवेरनेसदेखि लिएर इन्फ्रास्ट्रक्चरको चाहिँ पूर्वाधारको निर्माणदेखि लिएर गरेको छ नि त फेरि होइन, त्यो सकारात्मक बाटोलाई पनि त हेर्नु पर्यो नि होइन।
हजुर हजुर, एकदम
नेपालको चाहिँ नि होइन एउटा चेन्ज परिवर्तनहरूमा मुभमेन्टहरूमा जे भनौँ न, त्यो चाहे त्यो राजनीतिक होस् चाहे गैर राजनीतिक होस् होइन, त्यसमा त राम्रै खालको ऊ छ नि उनीहरूको होइन।
एकदम। मेरो त अब मैले चाहिँ अब भनौँ युएस गभर्मेन्टमा जब खाएर भन्या होला भन्छन्, तर धेरै मान्छेलाई चाहिँ परिवार नियोजनकै सेवा भयो, हेल्थको सेवा भयो, म्याटर्नल धेरै नै गरेको छ, धेरै धेरै उपलब्धि छ हाम्रो, धेरै राम्रो। त्यो पैसा नभएको भएदेखि हाम्रो अरू रिसोर्सेसहरू त्यति थिएन।
थिएन
अब योसँग चाहिँ युएनएफपिए भन्ने छ, युएनएडिसीले पनि पैसा दिइरहेछ, जम्मै अमेरिकन गभर्मेन्टले मात्रै पैसा दिएको त होइन, तर सबै गरेर चाहिँ यो यहाँसम्म नेपाल आउनु पनि उहाँहरूकै सहयोग हो।
होइन।
धेरै पोजिटिभ इम्प्याक्ट पनि छ, धेरै नै छ।
अनि यो एनजिओले बिगारे भनेर पनि भन्छन् नि त कतिपय होइन, यो लखेट्नुपर्छ यिनीहरूलाई होइन, अहिले पनि यो कसले बनाएको सरकार हो, यो एनजिओ अमेरिकनहरू आइएनजिओले को कसले बनाएको होइन, यो गभर्मेन्ट हो भनेर बेला बेलामा के को कसको हो के हो के हो, यहाँ त हरेक चिजमा चाहिँ नि विदेशी घुसपैठको विश्लेषण गरिन्छ, त्यसलाई आशंका गरिन्छ भनौँ या त्यो सही हो गलत हो के हो होइन, अनुमान हो कि केही तथ्य छ कि के हो यो कुरा, हजुरले त्यो हजुरको अनुभवले के भन्छ?
हजुर हजुर, मेरो भ्युज, हजुरले मेरो भ्युज सोध्नुभयो भनेदेखि
हो हो
बिल्कुलै नभएको पनि होइन जस्तो लाग्छ। जस्तो हाम्रो नेपाल चाहिँ दुईटा ह्युज कन्ट्रीको बिचमा छ, एकदम डेन्सली पपुलेटेड, सबभन्दा पपुलेटेड कन्ट्री भनेको चाइना हो, इन्डिया हो, त्यस्तो कन्ट्रीको बिचमा छ। हामी स्ट्राटेजिक पोजिसनमा छौँ।
छौँ।
इन्डियाको पनि इन्ट्रेस्ट छ हामीको हाइड्रो पावरदेखि लिएर सबै होइन, अब रिलिजनदेखि लिएर सबै कुराहरू हामी उहाँहरूको चाहिँ धेरै कल्चरहरू सेयर गर्छौँ। त्यस्तै गरेर चाइना पनि हाम्रो उत्तरी बोर्डर त उहाँहरूसँग छ होइन। त्यसैले पनि मान्छेहरूले चाहिँ हाम्रोलाई चाहिँ धेरै चासो गर्छ है। त्यसैले हाम्रो मलाई लागेको चाहिँ यो बिल्कुलै नभएको होइन। दूर दराजमा यिनीहरूले रिलिजनमा पनि काम गरिरहेको छ, चर्चहरू खोलेर होइन, मान्छेहरूलाई चाहिँ हामीले चाहिँ उनीहरूले बेसिक निड्स पुर्याउन नसकेको मान्छेहरूलाई होइन शिक्षा दिने, हेल्थको सर्भिस दिने यस्तो पनि गरिरहेछ। त्यसको सँगसँगै चाहिँ अलिअलि मैले सुनेको पनि धर्म, मलाई दुई चारजनाले सोधेको छ धर्म परिवर्तन गर्छ गर्दैन भन्ने, मैले आँखाले देखाएको छैन, तर धेरै जसो मान्छे त्यतातिर लागेको क्रिस्चियन भएको पनि देखाएको छ। म क्रिस्चियन हुँ भन्छन्, तर हामीले कसैलाई आफ्नो रिलिजनमा यो गर नगर भन्ने कुरा त होइन होइन, त्यसो गरिरहेछ। अब हजुर अहिलेको सरकारलाई नै अब यसले बनायो उसले बनायो भन्ने छ, त्यो पश्चिमाको छ भनेको छ, अब के के फाउन्डेसन भन्ने नाउँ आइरहेछ,
ट्याक्स छ हो, पश्चिमाहरूको भनेको छ होइन, भनेको एउटा गभर्मेन्ट नै उच्याएर भनौँ न त्यसलाई सिद्ध्याएर डिस्ट्रोय गरेर अर्को गभर्मेन्ट बनाउन सक्ने त्यो पावर हुँदो रहेछ है।
त्यस्तो पावर कहाँबाट आयो भन्ने होइन।
हुन्छ के हुन्छ हजुरलाई के लाग्छ त्यो इन्टरनेसनल डोनर एजेन्सीहरूसँग होइन, अब भनौँ न पश्चिमा भनेको अमेरिकन युरोपियनलाई त भने होला नि होइन, त्यत्रो पावर हुन्छ है उनीहरूसँग।
अब यो त हजुर यस्तो पावर त मलाई लाग्दैन। जबसम्म जनताहरूले चाहिँ आफ्नो नेसनालिटी राष्ट्रियतालाई माया गर्छ होइन, हाम्रो देश नेपाल बचाउनु पर्छ सोभरेन्टी भन्ने त्यस्तो मान्छे भएसम्म चाहिँ जसले जे गरे पनि त्यति गर्न सक्दैन। तर अहिलेको रिसेन्ट रिभोल्युसन हेऱ्यो भनेदेखि, रिभोल्युसन चाहिँ भनौँ न हामी जेनजीको यो त वेभ आएको इन्डोनेसिया होइन, यो बङ्गलादेश सबै भएर आएको हो नि, हामी कहाँ पनि वेभ आएको छ। अब एउटा दुईवटा कुराले चाहिँ यसलाई इन्स्टिगेट गर्यो क्या। अब जस्तो चाहिँ मैले कम्युनिकेसनको कुरा गरेँ होइन, अब यो नेटवर्कहरू बन्द गर्न साथै अहिले तपाईँ हामी नै एक मिनट चाहिँ हाम्रो वाइफाई भएन चलेन भनेदेखि हामीलाई रेस्टलेस जस्तो हुन्छ। अब ल बच्चाहरू जम्मै बाहिर छन्, कसैको परिवार जम्मै छटाचुल्लो छन्, कहाँ कहाँ छन्, तर त्योले गर्दा हामीलाई सुविधा भएर एज if we are होइन नजिक जस्तो भएर साथीसँग पढ्ने कुराहरू जम्मै कुरा हाम्रो यो चाहिँ वे अफ लाइफ भइसकेको छ। त्यस्तो बन्द गर्न छ, त्यसलाई इन्स्टिगेट गर्यो क्या, उनीहरूलाई मोबिलाइज गर्नु सजिलो भयो। तर तुरुन्तै हाम्रो जम्मै राष्ट्रियता यस्तो यस्तो खतम गरेर कुनै पनि नेपाली एज ए सिटिजनले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ। कसैले इन्टिग्रेट गरे पनि त्यो गर्ने कसरी भनेदेखि तिमीहरूलाई यस्तो गरिरहेछ उस्तो गरिरहेछ भन्ने कुरा त अब जहाँ पनि हुन्छ नि, यहाँ मात्रै भएको न, सबैतिर अफ्रिकन कन्ट्री, नाइजेरिया, यो सबैतिर भइरहेछ। तर मलाई लाग्छ नेपालमा चाहिँ अझ राष्ट्रियतालाई माया गर्ने धेरै नेपालीहरू छन्।
डराउनु पर्दैन।
त्यस्तो विधि डराउनु पर्ला जस्तो मलाई लाग्दैन। तर अलिअलि मान्छेहरूले चाहिँ पैसा दिएर जासुस गराएर यताउता, अब अहिलेकै कुरामा कति हाम्रो इन्फ्रास्ट्रक्चर बिग्रियो हेर्नुहोस् त, अदालतदेखि लिएर होइन, कार्यपालिका न्यायपालिका सबै ध्वस्त बनाएका छन् बिल्डिङहरू। त्यो हाम्रो धरोहर हो, कसको कुरामा लागेर त्यस्तो गरे हो होइन। तर तिनीहरूलाई चाहिँ they will come for realization, उनीहरूलाई त्यस्तो हुन्छ होला माया न। अहिले चाहिँ इनफ is enough होइन, त्यो आयो कि मान्छेहरूलाई चाहिँ अब हामीलाई चाहिँ चेन्ज चाहियो।
त्यो त सत्य पनि त हो नि, हो कि होइन? सत्य पनि त हो नि, यथार्थ पनि त हो नि, उकुस मुकुस त छ नि त, थियो नि त, अहिले पनि छ, के हुन्छ भन्ने भए पनि छ, कता जान्छ, देशै रहन्छ कि रहन्न भन्ने पिरलो पनि छ, त्यहाँसम्म चिन्ता मान्न पर्छ कि पर्दैन, के लाग्छ हजुरलाई?
धेरै त्यो साँचो पनि हो। अब हामी हजुर हो अहिले पनि हो नि। नेपाल कता त्यो म त चिन्ता त्यति लाग्दैन है, हुन्छ होला डिस्टर्बेन्सेसहरू आउँछ, यस्तै हामीले चाहिँ ठुलो भए यस्तै समस्याहरू आउँछ होला।
ए
तर हाम्रो देशमा अझ पनि नेपाललाई माया गर्ने हामी जस्ता जनताहरू छन्।
तर स्थायित्व त नहुने भयो नि, देश रहे पनि देश त रहला होइन, देशै नरहने स्थिति त्यो अप्रिय स्थिति नआउला।
अब स्थायित्व नरहेको कुरा पनि हामीले केलाएर हेऱ्यो भनेदेखि मलाई लाग्यो, हुन त म I'm not political animal, म चाहिँ राजनीतिमा त्यति भिजे त्यो होइन।
त्यही पनि गैर सरकारी, त्यत्रो ठुलो गैर सरकारी भनौँ न अन्तर्राष्ट्रिय एजेन्सीमा
तर पनि हामीले यहाँ हेर्दाखेरि चाहिँ अब 60 सालदेखि डेमोक्रेसी आयो भनौँ न, त्रिभुवनको पालामा होइन डेमोक्रेसी दियो हामीलाई। तर यतिका वर्ष भएर पनि नेपालले चाहिँ जति हुनुपर्ने चेन्ज त धेरै भइसकेको छ। दूरदराजको मान्छे, मैले अमेरिकामा पढ्न जाँदाखेरि नै मलाई फोन गर्दाखेरि, एकचोटि फोन गर्दाखेरि हजारौँ तिर्नु पर्थ्यो है। इन्डिया पढ्न जाँदाखेरि दिल्लीमा म हुँदाखेरि मलाई फोन गर्नलाई मेरो बुवाहरू रेडियो नेपाल जानु पर्थ्यो कि त्यो उसमा मेसिनमा कुरा गर्नलाई। अहिले सबैको हातमा मोबाइल छ होइन, अब मान्छेहरू शिक्षित छन्, लिट्रेसी रेट हाई भइसकेको छ, यो चेन्ज त सबै आयो होइन। तर अब गभर्मेन्टको स्टेबिलिटी नभएर हामीहरू विकासले चाहिँ अगाडि बढाउन नसके। यत्रो रिसोर्सेस आउँछ, हामीले राम्रो ठाउँमा युज गर्न सकेका छैन।
यो अस्थिरताको कारण देशभित्रैका पात्र र प्रवृत्ति हुन् कि विदेशीहरू
के देश, म त भन्छु देशभित्रकै मान्छेहरू हो, उनीहरूको सेल्फ आफ्नै मात्रै हेऱ्यो कि आफ्नै विकास, नेपोटिजम फेभरेटिजम छ हाम्रो, आफ्नै मान्छे, राम्रो मान्छे राख्ने होइन आफ्नो मान्छे राख्ने।
हो?
राम्रो मान्छे भनेको आफ्नो मान्छेलाई भन्ने राम्रो मान्छे ए यसले चाहिँ राम्रो गर्छ भन्ने त्यस्तो भएन। मेरो मान्छेले के गर्छ, म कहाँ राख्न सक्छ, उनीहरूको आफ्नै भेस्टेड इन्ट्रेस्ट भयो कि। मैले यो पार्टी ऊ पार्टी भनेर नाउँ लिन्न, तर अहिलेसम्म म्युजिकल चेयर जस्तो भइरहेछ नि। अब हामीले त अलिकति हामी त्यो जमानाको मान्छेहरू भनौँ या अहिले चाहिँ हामीले 60-70 वर्ष कटिसक्यो, हामीले पहिलेको पनि हेरेको छ भन्छ, के बिग्रियो भनेदेखि चाहिँ बनाउने पट्टि लाग्छ। अहिलेको त they need immediate result, तुरुन्तै अब के हुन्छ के गर्नु पर्यो भने। अब उनीहरूको अगाडि सब दाजुभाइ दिदीबहिनीहरू जम्मै देश छोडेर गइरहेछ, जब पाउँदैन, पढ्नलाई चाहिँ पनि पावर लाग्नु धेरै एक्सपेन्सिभ भइसक्यो, लाइफ धान्न गाह्रो भयो होइन। त्यसले गर्दाखेरि नेताहरूले पोलिटिकल सिस्टममा देशमा चाहिँ डेमोक्रेसी आएर के भयो त? हुन चाहिँ चेन्ज अलिअलि भयो, नभएको भन्ने होइन होइन, झुलुङ्गे पुल हटाएर राम्रो ब्रिज बन्यो होला, धेरै घरहरू बन्यो होला, तर साँच्चीकै जनताको चाहिँ निडलाई चाहिँ हामीले त्यो एड्रेस गर्न सकेका छैन। त्यसले गर्दाखेरि चेन्ज खोजेको, यो चेन्जमा चाहिँ अब बलेको आगोमा घिउ जस्तै चाहिँ अरू अरू संस्थाहरूले पनि, विदेशी संस्थाहरू, हामी सबैमा यो कन्ट्रीसँग सबै मित्रता त छैन, कसै कसैको त हामीदेखि जेलस भएको पनि होला होइन। हिन्दुइजम कन्ट्री यहाँ this is the only Hinduism country, Hindu राष्ट्र मात्रै भन्ने त्यस्तो पनि मन नपराएको पनि होला होइन। राजावादीहरूले पनि कुराहरू निकालिरहेको होला, यो चाहिँ यो भएन भन्ने कुरा, अनेक किसिमको चिजहरूले इन्टिग्रेट गरेको हो। तर सबभन्दा त मलाई लाग्छ यो सबै कुरो ल्याउनलाई चाहिँ पोलिटिकल सिस्टमै हो। स्टेबिलिटी भएन, करप्सन बढिरहेछ, तेस्रो सुशासन दिन सकेन, मान्छेहरूको डेली लाइफलाई चाहिँ एड्रेस गर्न सकेन हामीले। हामी सहरमा बसेर त तुरुन्तै केही भयो भने हस्पिटल जान सक्छौँ, तर गाउँको मान्छेहरूसँग त्यति पनि छैन, उनीहरूसँग इन्कम छैन, केही आश गर्ने ठाउँ नै भएन कि
अब महिला सशक्तिकरणको कुरा छ नि, हजुर त पुरै सशक्त भएको महिला हो नि त, होइन? हो कि होइन?
भन्नु पर्ला। हजुर हजुर
हजुरलाई पनि सशक्त नभएको भन्न त भएन नि त। ती तिनवटामा मास्टर अनि डाक्टर, होइन?
हो, सशक्त हो।
के छ नेपालका महिलाहरूको अवस्था, आजको अवस्था?
यो महिलाको सशक्तिकरणको कुरा गर्दाखेरि मलाई लाग्छ यो सबभन्दा पहिले त महिला सशक्तिकरण भनेको मेरो विचारमा महिलाहरूले चाहिँ इन्डिपेन्डेन्ट हुनु, आफै नै सोसियल्ली पनि इन्डिपेन्डेन्ट हुनु र फाइनेन्सियल्ली पनि इन्डिपेन्डेन्ट हुनु, होइन?
हो, के हो त्यो भनेको, लिटरली के हो त?
आफ्नो कुरा आफैले डिसिसन गर्न सक्ने, मैले मेरो डिसिसनमा कसैले मलाई चाहिँ डिस्टर्ब गर्न पर्दैन क्या। म आफैले मेरो जीवन म कसैले मलाई आएर ल यो नगर यो गर भनेपछि म मेरो दिलले मेरो मनले के भन्छ, मलाई के राम्रो लाग्छ त्यो गर्न सक्ने त्यस्तो क्षमता भयो भने त्यसलाई इम्पावर भएको भन्ने मान्छु म, है। अब त्यो हुनलाई चाहिँ तुरुन्तै गाउँका आइमाईहरू सबै सशक्त छन् भन्न चाहिँ मिल्दैन। मिल्दैन किनभनेदेखि सबभन्दा पहिले सशक्त हुनलाई चाहिँ शिक्षा चाहिन्छ। शिक्षा भनेको आँखा हो। शिक्षा भनेपछि उनीहरूको नलेज बढ्छ, होइन, उनीहरूको सबै कुरा बढ्छ। शिक्षाको सँगसँगै अनि उसले चाहिँ आफ्नो खुट्टामा उभिनलाई चाहिँ फाइनेन्सियली पनि उसको स्टेबिलिटी हुनु छ, कृषिबाट होस् या अरू स्किल डेभलपमेन्टबाट होस्। त्यस्तो नभइकन चाहिँ उनीहरूलाई चाहिँ इम्पावर्ड भएको भन्न सकिँदैन है। इम्पावर्ड हुनु भनेको आफ्नो कुरा आफूले डिसिसन गर्न सक्ने, सोसियल्ली चाहिँ सबैले एक्सेप्ट गर्नु पर्यो उसलाई, होइन, महिलाहरूलाई। अब हाम्रो कल्चर के छ भने पहिलेदेखि नै अब म मेरै छिमेकीहरूमा म हेरेँ भनेदेखि मेरो बुवा आमाले चाहिँ केटी छोरी मान्छेले पढाएको जस्तो अरूले पढाएको छैन। ए बिहा गरेर जाने मान्छेलाई हामीले किन पैसा खर्च गर्ने भन्ने जस्तो, ए पढाउन पढाए पनि चाहिँ छोरा मान्छेहरूलाई राम्रो स्कुलमा पढाउँछ, बोर्डिङ स्कुलमा, होइन। अहिलेसम्म पनि त्यस्तो चलन छ। छोरी मान्छेले एसएलसी पास गरेपछि पुग्यो भन्ने पनि छन्, होइन। त्यसैले जेन्डर इक्वालिटी छैन के, सुरुदेखि कल्चरै त्यस्तो भइरहेको छ। अब नेपालमा मात्रै भएको जस्तो त मलाई लाग्दैन। यो चाहिँ अमेरिकामा पनि छ, लन्डनमा पनि छ, जहाँ पनि छ। मैले चाहिँ देखेको देशहरूमा धेरै घुमेको छु म। अमेरिकामा पनि भोटिङ राइटै थिएन होइन कहिले कतिसम्म। अब रोटरीको कुरा गऱ्यो भने पनि महिला रोटरी नै हुन नपाउने त्यस्तो पनि थियो नि, होइन। तर अरू अरू कुरामा धेरै राम्रो भए पनि तिनीहरूलाई पनि त्यति राइट छैन। अब नेपालमा त यसो हेर्दाखेरि एक दुईजना कुइरेहरूले त मलाई के सोध्छ भने, हो तिम्रो नेपाल कस्तो रहेछ कि भन्छ। किनभने हो त्यत्तिका महिलाहरू पोलिटिकल सिस्टममा आएको छ, जम्मै सांसद भन्छ है, कस्तो है तपाईँ, तिमी किन सांसद भएन तिमीलाई भन्नुपर्छ। त्यस्तो त्यस्तो पनि कुरा गर्छ। सांसदको सङ्ख्या यहाँ धेरै 33% होइन, विधानमा चाहिँ त्यसो गरेर ल्यायो। तर के छ त, इलेक्सन सिस्टम चाहिँ खत्तम छ हाम्रो, खत्तम छ। मेरो मतलबमा चाहिँ इलेक्सनको सिस्टम अहिलेको चाहिँ चेन्ज नगरिकन देशमा चेन्जै हुँदैन। किनभने इलेक्सन लड्नलाई शिक्षा चाहियो, वुमनहरू त्यति लिटरेट भएको छैन। दोस्रो चाहिँ एउटा चुनाव लड्नलाई करोडौँ रुपियाँ चाहिन्छ अरे, 80 लाख चाहिन्छ अरे, सर कहाँबाट ल्याउँछ? महिलाहरूको हस्पिटलसम्म सेवा गर्न लिन जानलाई त पैसा छैन, लोग्नेसँग पैसा माग्नुपर्छ, होइन। अब चुनावमा अब त्यो आएकोहरू कसरी त भन्दाखेरि समानुपातिकबाट आएको। समानुपातिकबाट कस्तो आउँछ? नेताको आसेपासेहरू, आफ्नो साली, आफ्नो स्वास्थ्य देखिरहेछौँ नि। जसले चाहिँ पार्लियामेन्टमा आएर कन्ट्रिब्युटै गर्न नसक्ने भनेर होइन, त्यस्तो महिलाहरू आउनु त आयो, त्यो इम्पावर भन्ने हामीले अब थमथम हिँड्छ होला, पार्लियामेन्टमा बस्छ होला, कुरा सुन्छ होला, उनीहरूको नलेज बढ्छ, तर जति कन्ट्रिब्युट गर्नुपर्ने त्यति गर्न सकेका छैन नि। पोलिटिकल सिस्टम त्यो रङ भएको भएर यदि त्यो पैसा युज गर्नु नपर्ने, राम्रो मान्छेलाई नै छान्ने हो, त्यस्तो सिस्टम छ भनेदेखि त्यस्तो महिलाहरू त आउँदैन नि। यो पुरुषहरू पनि, अहिले पुरुषहरू पनि पैसा दिएर आइरहेछ नि, बिजनेसबाट आइरहेछ, होइन? अब निर्माण विभाग साहेबबाट आइरहेछ, पैसा दिएपछि भिजनै नभएको मान्छेहरू आएपछि त देश कसरी बन्छ र? सबभन्दा पहिले त एजुकेसनै चाहिन्छ जस्तै भने पनि। अब 8 क्लास पास गरेको पनि मन्त्री भनिरहेछ होइन। लिट्रेसी रेट हाम्रो नेपालमा अहिले हेऱ्यौँ भने 60 भन्दा माथि छ फिमेलहरूको। त्यो कस्तो लिट्रेसी भनेको जसले साइन गर्न सक्छ आफ्नो नाउँ भनेको मतलब फ्लुएन्टली सबै कुरा बुझेको त होइन नि। अब हामीले गौरव मान्नुपर्छ। मलाई कति बाहिरको देशको मेरो साथीहरू, पढेको साथीहरूले बढाइदिएर ल्यायो, किनभने oh you got your female prime minister this time, आइमाई प्रधानमन्त्री। अब विश्वमा हेर्ने भनेदेखि हाम्रो वर्ल्डको रेकर्डमा हेऱ्यो भने 21% of the total government heads are female. Bangladesh, India, यो के अरे श्रीलङ्का सबै यस्तो गरेर होइन। अब त्यो पनि चित्त बुझ्दो होइन, तर नौनो मामा भन्दा कानो मामा जाति भन्ने त्यो आइरहेछ। त्यसै गरी पार्लियामेन्टमा धेरै भयो, अब तिमीहरू अरूको देश भन तिमीहरू राम्रो छ भन्ने पनि कुरो त्यति चेन्ज ल्याउन सकेको छैन नि। त्यसैले मलाई लागेको चाहिँ यो इलेक्सन सिस्टमलाई एकदमै चेन्ज गर्नुपर्छ होइन। त्यो सिस्टम पैसाले पार्लियामेन्टमा मेम्बर हुने होइन होइन। त्यस्तो सिस्टमलाई फेरि त्यो मात्रै होइन, यो म्युजिकल सिस्टम भएर जति मान्छेले फ्रस्ट्रेसन ल्याइरहेछ होइन, त्यो नगरिकन चाहिँ एक टर्म दुई टर्म कति राख्ने, दुई टर्म सकेपछि उसलाई चाहिँ उसको चाहिँ स्किल चाहिँ युज गर्नुहुन्छ, उसको एक्सपिरियन्स जति जे छ त्यो युज गर्नुहुन्छ। तर रिपिटेड त्यही मान्छे आउनुपर्छ, 5 चोटि मन्त्री भयो, 6 चोटि मन्त्री भयो भन्ने, प्रधानमन्त्री भयो भन्ने त्यसको माने भन्दा पनि जसले चाहिँ साँच्चीकै दूरदराजको जनताहरूलाई चाहिँ सेवा दिनु पर्यो। हामी राम्रो भएर केही पनि होइन, म I'm not satisfied. दूरदराजको गयो भने पिसफुल छ हामी, किन जनताहरू त्यति पाएर पनि मान्छेहरू हाम्रो जस्तो मान्छेहरू स्माइलिङ फेस भएको कहीँ पनि देखाएको छैन हामीले है, नभएर पनि त्यति चित्त बुझाइरहेको छ। त्यो हिसाबले हामी खुसी छौँ। तर उहाँहरूको चाहिँ लिभिङ स्ट्यान्डर्ड हेर्दाखेरि I feel very sad, मलाई साँच्चैकै दुःख लाग्छ। के गर्नु, कसैले हामीले चाहिँ यिनीहरूको कायापाल मतलब पल्टाउन सकिन्छ? यो
भनेपछि महिला सशक्तिकरणको सन्दर्भमा गर्न धेरै बाँकी छ।
गर्न धेरै बाँकी छ। गभर्मेन्टले पोलिसी बनाउनु पर्छ सबभन्दा पहिले जेन्डर इनइक्वालिटी हटाउनु पर्यो। अब मैले गभर्मेन्टले गरिरहेछ भनेर तथ्याङ्क पनि देखाउँछ, महिलाहरूलाई तालिम दिइरहेछ भन्छ, कृषिको तालिम छ, कृषिको तालिम कस्तो दिइरहेछ मैले आफैले योजना आयोगमा हुँदाखेरि पनि देखेँ। कृषिको तालिममा जाँदाखेरि मैले कृषिको काम गर्ने गाउँघरमा त मैले त धेरै देखाएको छु, पुरुषभन्दा महिला छ धेरै। पुरुषहरू बरु तास खेलेर बस्छन्, साथीसँग गफ गरेर बस्छन्, महिलाहरूले काम गर्नु तालिममा उनीहरूलाई ल्याउन सकिँदैन। उनी ए तिमी बस बुढी म गएर आउँछु भनेर पुरुषहरू तालिम लिन आउँछ। जति हामी त्यही थियो भनेको हामीले रिसोर्सेसहरू यो गर्छु भनेर गरे भने त्यसको चाहिँ रिजल्ट चाहिँ अर्को किसिमबाट दिइरहेछ नि। महिलाहरूलाई तालिम महिलाहरूले दिइरहेछ भन्छ, त्यस्तो भइरहेको छैन। त्यो महिलाहरूलाई स्किल डेभलपमेन्टको तालिम दिनु पऱ्यो, एजुकेटेड बनाउनु पऱ्यो। अब सबै बुढाबुढी भए अलि 40 वर्ष लागेपछि अब कसरी पढ्ने भन्ने त्यस्तोहरूलाई एडल्ट लिट्रेसी हुन् हजुर। त्यसैले पोलिटिकल सिस्टममा आउनु पर्ने, देशको चाहिँ पोलिसी बनाउने हो भनेदेखि महिलाहरूलाई ल्याउनै पर्छ। तर कस्तो महिलालाई ल्याउने छ भन्दाखेरि जसको भिजन छ, जो एजुकेटेड छ, जसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ त्यस्तोलाई ल्याउनु पर्यो।
ठिक छ। तपाईँ रोटरी क्लब अफ त्रिपुरेश्वरको पास्ट प्रेसिडेन्ट कति सालमा भन्नुभयो है?
म रोटरी पास्ट प्रेसिडेन्ट हजुर। म 10-11मा 2010-11
कहिले आउनुभएको रोटरीमा?
रोटरीमा आएको म 22 वर्ष भयो। यो त भोलिन्ट्री हो भने काम गर्दा गर्दै पनि हुन हप्ताको एकचोटि
22 वर्षको अनुभवले रोटरीलाई कसरी बुझ्यो? के छ हजुरको निष्कर्ष? रोटरी कस्तो संस्था रहेछ भनेर
रोटरी मेरो विचारमा चाहिँ अहिलेसम्म म एक्टिभ भएको पनि रोटरी नै जोइन गरेर हो कि हो, किनभनेदेखि मैले कन्टिन्यू एजुकेसन पाइरहेको छु कि सोसियल सर्भिस गर्न पाइरहेको छु, के भइरहेछ भन्ने मेरो चाहिँ जिज्ञासा मलाई पूर्ति गरिरहेछ है।
हो र?
मैले चाहिँ जति गभर्मेन्टमा जति नन गभर्मेन्टमा बसेर मैले आर्जन गरेँ, सिप अब त्यस्तै गरेर स्यालेरी आर्जन गरेँ। अहिले मेरो दिने पालो हो नि सोसियल वर्कको लागि, त्यो केही दिने मौका मैले पाएँ, सबभन्दा खुसी मलाई त्यसमा छ कि
दिने पालो भनेको अहिले यसमा दिने हो, के के दिने हो यसमा?
दिने हो नि। अब टाइम, मेरो टाइम सबभन्दा टाइमै दिइरहेको छु मैले होइन। कुनै पनि मिटिङमा म चाहिँ ए मलाई बिरामी नभएसम्म म गइरहेको छु होइन, टाइम भयो। त्यस्तै गरेर मैले चाहिँ मेरो रोटरीको मेम्बर, हजुर पनि रोटरीको चार्टर प्रेसिडेन्टै हो होइन। मेम्बर हुनलाई चाहिँ हामीले चाहिँ मेम्बरसिप बुझाउँछौँ, त्यसको पार्टले चाहिँ हाम्रो सोसियल वर्कको लागि, सोसियल वेलफेयरको लागि हुन्छ नि, नेपाललाई मात्रै होइन, you know it very well, हजुरलाई थाहा छ, संसारभरिको लागि जान्छ त्यो। पार्टले हामी मिटिङमा खर्च गर्छ या अरू कुराहरूमा खर्च हुन्छ। तर मलाई धेरै एउटै कुरामा मलाई दुःख लाग्छ, ए रोटरी भनेको त पैसावाल मान्छेहरू मात्रै जान्छ होइन।
हो त के अरे नि होइन, किन तपाईँहरू सोल्टीमा मिटिङ बस्नुहुन्छ त तपाईँ?
त्यो चाहिँ हो। म हरेक हप्ता सोल्टीमा ब्रेकफास्ट
त्यो कति स्टार होटल होइन त्यो? कति स्टार होटल? 5 स्टार 7 star कति स्टार हो त्यो?
5 star hotel, 5 star hotel हो, तर त्यहाँ हाम्रो चाहिँ नोमिनल खर्च हुन्छ। हाम्रो
कसरी नोमिनल खर्च हुन्छ त्यत्रो स्टार होटलमा? नोमिनल खर्चमा तपाईँहरूलाई दिन्छ मिटिङ गर्ने?
नोमिनल खर्च भनेको we are, हामीले के विचार गरिरहेको छ भनेदेखि जब हामीले भिजनहरू बनायो, जसले जो मान्छेहरू चाहिँ त्यहाँ जान्छन् तिनीहरूले चाहिँ आत्मसन्तुष्टि होस् न, मैले गरेको अनुसार मैले सेवा पनि मैले पाइरहेको छु भन्ने धेरैले हामीलाई भन्छ, सोल्टीमा किन गएको तपाईँहरू, सानो सानो होटलमा जानुहोस् न भन्छ। अब यो के भने सुरु डे वानदेखि नै अब 23 वर्ष लाग्यो भइरहेछ, त्यत्तिकै चेन्ज गरिरहेको छैन।
आनन्द छ रोटरीमा, केले आउँछ त्यस्तो आनन्द?
अब अलि एक्सपेन्सिभ त अरूभन्दा एक्सपेन्सिभ त छ, तर पिपुल are very nice, यो हस्पिटालिटी उहाँहरूले राम्रै दिइरहेछ हामीलाई। त्यसै
त्रिपुरेश्वर क्लब त निकै डाइनामिक क्लबै हो नि।
डाइनामिक क्लब हो। अनि चाहिँ हाम्रो उनीहरूसँग रिलेसन पनि धेरै भयो,
ठिक छ, तपाईँको क्लबभित्र कस्तो छ, के छ अहिले क्लबको इन्भाइरोमेन्ट कस्तो छ,
very healthy, I feel very healthy. त्यसैले त हामी डाइनामिक क्लब भन्छन्, हो कि होइन थाहा छैन, मान्छेहरू त सक्दो सबैले गरिरहेछ। अब
कसरी हुन्छ कुनै संस्था डाइनामिक कसरी हुन्छ?
मेम्बरहरूले सिरियसली लिइरहेछ क्या हाम्रो क्लबमा सोसियल वर्कमा, जहाँ केही भयो भने पनि, जस्तो अहिले हामीले भर्खरै एउटा हेल्थ क्याम्प सुरु गरेँ, सबै मान्छेहरू चाहिँ इन्ट्रेस्टेड भएर आइरहेछ। ब्लड उनीहरूको टाइम अनुसार, अब अफिसको टाइममा राखेर त हुँदैन, आउनु सक्दैन, अरू बेला चाहिँ कन्सिडरेबली आइराखेकै छ। हजुरको क्लबमा पनि त्यस्तै होला।
क्लब रोटरीमा भनेपछि फुल्ली इन्टरटेन गरिरहनु भएको छ, फुल्ली इन्टरटेन गरिरहनु भएको छ रोटरीलाई।
I am really enjoying रोटरीको fellowship हो, नयाँ नयाँ साथीहरू आउँछन्, नयाँ नयाँ गेस्ट स्पिकरहरूले नयाँ नयाँ कुराहरू राख्छ। That is continue education. मेरो लागि चाहिँ यो शिक्षा लिनु के अरे शिक्षा प्राप्त गर्ने थलो जो प्लेटफर्म जस्तो लाग्छ मलाई।
एजी पनि बन्नुभयो होइन, एसिस्टेन्ट गभर्नर, डिस्ट्रिक्ट गभर्नर बन्ने
हो, डिस्ट्रिक्ट गभर्नर बन्नलाई त मलाई सबैले मलाई भन्थ्यो है, अब तपाईँले वुमन इम्पावरमेन्टको कुरा गरौँ न, यहाँ पनि आउँछ, यहाँ डिस्ट्रिक्ट गभर्नर एकजना फिमेल भएको छ है।
मन भएन, इच्छा लागेन?
सबैले मलाई जया शाहले नै मलाई कतिचोटि भने, मभन्दा पहिले तपाईँ उठ्नु पर्यो, तपाईँ उठ्नुहोस् न भन्ने। अब मेरो चाहिँ के छ भने म फिजिकल्ली मोबिलिटी हुनुलाई मेरो अलिकति हेल्थले अलिकति चाहिँ हिन्ड्रान्स गर्ला कि मैले जति सेवा दिनुपर्ने हो, हुन त एक वर्षको हो, गरे पनि हुन्छ हो, तर त्यसको लागि पनि सपोर्ट चाहिन्छ कि कसको सपोर्ट भन्नु, मेरो म आफैले I can do it, I am very confident, म आफैले गर्न सक्छु जम्मै काम, म I can भन्ने म मान्छे हो म होइन। तर त्यसको सँगसँगै चाहिँ वातावरण हुनु पर्यो कि कहीँ कहीँ सुनिराख्नु भएको होला, यो रोटरी क्लबमा पनि मेलहरू धेरै भयो, फिमेल एकजना मात्रै हुँदा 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 मेलै हुन्छ। यो के हो भनेदेखि फिमेलले फिमेलले सपोर्ट गर्नु पर्यो, मेलहरूले पनि फिमेललाई पनि चान्स दिनु पर्यो भन्ने सोच्नु पर्यो। उनीहरूको मेन्टल सेट, माइन्ड सेट चाहिँ चेन्ज गर्नु पर्यो, फिमेलले पनि चान्स दिएर हेरौँ न भन्ने हुनु पर्यो। अब लिने मान्छेले पनि त्यस्तो पैसा त यो पोलिटिकल सिस्टममा जस्तो चाहिँ पोलिटिकल इलेक्सनमा जस्तो खर्च त गर्नु पर्दैन होला, तर पनि हाम्रोमा पनि अलिअलि रोटरीमा पनि त्यस्तो छ अरे, त मैले त आँखाले देखाएको छैन है।
अब ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। के अपिल गर्न चाहनुहुन्छ यो सशक्त महिलाको, एउटा नारी हस्ताक्षरको हिसाबबाट मैले बुझेँ हजुरलाई होइन, अब एउटा इम्पावर्ड लेडीको हिसाबले आम महिलाहरूलाई विशेष त अर्थात् यो पोलिसी मेकरहरूलाई के अपिल गर्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ?
सबभन्दा पहिले त म आम महिलाहरूलाई तिनवटा कुरा चाहिँ म उहाँहरूलाई सल्लाह दिन चाहन्छु कि तपाईँ शिक्षित हुनुभएको हो भनेदेखि चाहिँ सबभन्दा पहिले त तपाईँहरू कन्टिन्यू एजुकेसन चाहिँ म अलिअलि पढाइ लेखाइ त जान्नै पर्छ है। त्यो चाहिँ अहिले कुनै पनि एज चाहिँ लेट भएको छैन कि जान्नुपर्छ। र त्यस्तै गरेर चाहिँ आफ्नो आर्जन, आफूलाई चाहिने खर्च त आफूले जोड्नुको लागि फाइनेन्सियल्ली स्टेबल हुनु पर्यो, केही न केही इन्कम जेनेरेटिङ एक्टिभिटिजमा हामी इन्भल्भ हुनु पर्यो। सबभन्दा पहिले नै ठुलो बिजनेस गर्ने भन्ने you start with small, सानोबाट सुरु गरेर अनि गर्नु पर्यो। अर्को चाहिँ वुमनहरू नै सोलिडारिटी हुनु पर्यो। त्यही के ग्रुप ग्रुपमा महिलाहरूले एउटा महिलाले अर्कोलाई सपोर्ट गर्नु। जस्तो मैले एउटा इक्जाम्पल दिन्छु, फिलिपिन्समा म गएको थिएँ। फिलिपिन्समा पार्लियामेन्टमा आउने महिलालाई सबै महिलाले हेल्प गर्छ, त्यसैले सक्सेसफुल छ अरे भन्छ। अनि त्यो कस्तो महिला परेछ भने टेलिभिजनमा एङ्कर के न्युज एङ्कर गर्ने, अनि राम्री पनि छ होइन, हेल्दी पनि राम्री पनि, अनि कन्टिन्युसली तिनचोटि ऊ आइसक्यो भने कसरी भएको त भन्ने सबै साथीहरूले सपोर्ट गर्यो उसलाई। उसँग पैसा त छैन, तर सबैले उसको विषयमा चाहिँ खुट्टा तान्ने होइन कि यसले राम्रो गर्छ भनेर प्रचार गरिदिने। जसले प्रचार गरेको छ उनीहरूको लागि पनि त्यो महिलाले पनि उनीहरूको इम्पावरमेन्टको लागि हेल्प गरिदिने कि। महिला महिला नै झगडा गर्नु हुने, धेरै जसो महिलाहरू 5-6 जना भयो कि कुरा नमिल्ने हो कि झगडा पनि गर्छन् भन्छन्, तर वुमनले वुमनको कुरा बुझ्नु पर्यो होइन। त्यस्तो गरेर गाउँ गाउँमा त्यसरी सुरुवात गर्न सकिन्छ। इन्कम हुने काम एक्टिभिटी सुरु गर्ने, महिलाहरूलाई राम्रो गर्ने, त्यो कम्युनिटीले कसले राम्रो गर्न सक्छ, इन्भाइरोमेन्ट प्रोटेक्सनमा हेल्प गर्ने, त्यहाँबाट राइज हुनसक्छ कि। अनि बिस्तारै बिस्तारै उनीहरूले के बुझ्नु पर्यो भने यो इलेक्सनको टाइममा चाहिँ लोग्नेले जेमा भोट राख भने त्यसैमा राख्नु होइन, आफ्नो डिसिसन गर्न सक्नु पर्यो। अहिले त मेरो श्रीमानले यस्तो भनेको छ, मेरो ससुराले यस्तो भनेको छ भनेर एउटै घरको सबै भोट आफ्नै मन नपरे पनि गर्नु परिरहेको छ। त्यो सिस्टममा चेन्ज गर्नुपर्छ कि। अनि पोलिसी मेकरहरूलाई मेरो एक्सपिरियन्स अर्को के छ भने 2046 सालमा देखि चाहिँ डेमोक्रेसी आयो यहाँ। म त्यस बेलामा चाहिँ एउटा चाहिँ युएसएडकै प्रोजेक्ट स्कोप भन्ने छ लयरहरूको, म लयर पनि हो होइन, ल पनि डिग्री गरेको छ मैले। लयरहरूको एउटा स्कोप भन्ने संस्था थियो कि उनीहरूले म युएसएमा नजाँदाखेरि उहाँहरूले चाहिँ डेमोक्रेसी आउन साथै डेमोक्रेसी स्ट्रेन्थेनिङ भनेर युएसएडले प्रोजेक्ट दिएको थियो। अनि किन यो प्रोजेक्ट भने तपाईँले चाहिँ ठुलो कन्ट्रिब्युसन गर्न सक्छ, ल न गरिदिनुहोस् भने मलाई। त्यसमा डाक्टर सूर्य ढुङ्गेल भन्ने हुनुहुन्थ्यो, लोकराज बराल भन्ने हुनुहुन्थ्यो होइन, हजुरहरूले चिने होला। अनि गर्नु सक्छ के गर्ने भन्दाखेरि भर्खर भर्खर चुनेर आएको विद्यादेवी भण्डारीदेखि उमा यिनीहरू जम्मै भर्खर भर्खर पार्लियामेन्टियन भएर आएको, तर उहाँहरूको रोल के हो त्यस्तो विषयमा ट्रेनिङ दिने प्रोजेक्ट हो के। त्यसमा म पनि इन्भल्भ भएँ। त्यो बेलामा हाम्रो ढुङ्गाना स्पिकर हुनुहुन्थ्यो, दमननाथ बित्नुभयो है, उहाँ स्पिकर हुनुहुन्थ्यो।
दमन नाटकमा स्वर्गीय हुनुभयो।
मैले उहाँसँग कुरा गर्नु गएर काउन्टर पार्ट हो म, त्यहाँ गएर कुरा गरेर विदेशबाट सर मान्छेहरू ल्याएर, डेमोक्रेटिक कन्ट्री अमेरिकाबाट मान्छेहरू ल्याएर ट्रेनिङ आयोजना गर्ने, उहाँहरूले कसरी महिलाहरूलाई चाहिँ महिलाहरूको सम्बन्धी कुराहरू कसरी उठाउने, what is bill, bill भनेको के हो, महिला सशक्तिकरण के हो, तपाईँहरू आउनुभयो अब के रोल हुन्छ तपाईँहरूको, बिल भनेको के हो, पुरुषहरूसँग कसरी काम गर्ने, तपाईँहरू विभिन्न पार्टीबाट आए पनि वुमनको इस्युमा चाहिँ एउटै हुनुपर्छ। वुमनको राइटको वुमनलाई इम्पावर गर्ने पोलिसीहरू ल्याएछ भने म एमालेको, म यो के अरे कङ्ग्रेसको, यो प्रजातन्त्र पार्टीको यस्तो भन्ने होइन।
एउटै हुनुपर्छ। अरू अरू बेलामा तपाईँहरूलाई हुप लागे पनि यस्तो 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 कुराहरू ट्रेनिङ अहिले पनि पोलिसी, अहिले पनि वुमनहरू हुनु पर्यो त्यस्तरी। अहिले पनि पार्लियामेन्टमा छ, सुतेर बसिरहेको छ, मेल पनि फिमेल पनि, किन वास्तै छैन। We are wasting money. यो ट्याक्स मनी हो, हुन त ट्याक्स मनी भन्छ, तर बाहिरबाट पनि पैसा आइरहेछ भन्छ नि। त्यसैले रिजल्ट ओरिएन्टेड भएन। यो पोलिसीमा आउने वुमनहरूले पनि वुमनको इस्युलाई चाहिँ लैजान सक्नु पर्यो। आएको वुमनहरू थाहा छ भने चाहिँ अब आर्जु राणाकै कुरा गरौँ, म युएसएडमा हुँदाखेरि आर्जु राणालाई हामीले सेफ मदरहुडको प्रोजेक्ट दिएको थिएँ। उहाँले चाहिँ उहाँको एउटा एनजिओ थियो रुडुक भन्ने, त्यसको मार्फत म्याटर्नल मोर्टालिटी रेट घटाउनु भनेर पैसा त आयो, बिल चाहिँ हामीले त्यो पार्लियामेन्टमा बिल पास गर्ने भनेको छ महिलाको स्वास्थ्यको लागि भनेर, त्यति हाम्रो इफेक्टिभली गर्न सकेका छैन। त्यस्तो यस्तो कुराहरू नै पोलिसी मेकरहरूलाई पनि महिलाहरूको आफू माथि गएर होइन कि अरूलाई पनि उद्धार गर्नु। अरू भनेको हाम्रो दूरदराजको दिदीबहिनीहरूलाई हुने राम्रो, हामी जस्तो सहरमा हामी जस्तो भइसकेका मान्छेहरूलाई चाहिँदैन, तर त्यस्तो मान्छेहरूलाई ग्रुपमा लिएर होइन गाउँको महिलाहरूको चाहिँ कस्तो अवस्था थियो त्यो राम्रो गर्न पाए हुन्छ जस्तो लाग्छ कि। अब प्रधानमन्त्री हुनुभयो हाम्रो सुशीला कार्की, अहिले त उहाँको मेन एजेन्डा चाहिँ इलेक्सन छ होइन। अब उहाँलाई पनि डिफिकल्ट टाइमै भइरहेछ अहिले, सपोर्ट गर्नु पर्यो हामी सबैले, साँच्चीकै गर्ने हो भनेदेखि खुट्टा मात्रै तानेर गर्छु भनेर बसिरहेका मान्छेहरूलाई खुट्टा तान्ने होइन कि के हिन्ड्रान्सेसहरू के छ, अब्सट्याकल के छ, मैले एज ए सिटिजन के कन्ट्रिब्युट गर्न सक्छु, त्यस्तो गर्नु पर्यो भने हाम्रो राम्रो चाहिँ इलेक्सन भएर राम्रो व्यवस्थामा केही सुधार होला कि, we can hope.
Yes, thank you.
Thank you so much. तपाईँले यो मौका दिनुभएकोमा म तिवारी सरलाई धन्यवाद दिन्छु।
हस्, आदरणीय दर्शकवृन्द, कार्यक्रम न्युज मेकरको आजको निर्धारित समय सकिएको छ। आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पञ्चकुमारी मानन्धर। उहाँसँग हामीले विविध विषयमा भनौँ, विशेष त युएसएआइडी जुन बन्द भयो यसका कारणहरू के हुन सक्छन्, यसले के काम गर्थ्यो नेपालमा, उहाँले जुन सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्नुभयो 13 वर्षसम्म अमेरिकन एम्बेसीको पनि नेपाल स्थित, सँगै वुमेन इम्पावरमेन्ट, एउटा इम्पावर वुमेनको हिसाबले वुमेन इम्पावरमेन्टको रोडम्याप के हुन सक्छ, यसका चाहिँ नीतिगत कुरादेखि लिएर इम्प्लिमेन्टेसनको अनेस्टीका कुरादेखि लिएर थोरै हामीले उहाँ चाहिँ रोटरी क्लब अफ त्रिपुरेश्वरको पास्ट प्रेसिडेन्ट र पास्ट एजी पनि भइसक्नु भएको कारणले गर्दा उहाँसँग हामीले थोरै रोटरीको कुरा पनि थोरै मात्र छोयौँ। न्युज मेकरको अर्को श्रृङ्खलामा फेरि अर्को एकजना अतिथिसहित आउने नै छु। त्यतिन्जेलसम्मको लागि म तिलक तिवारी पनि बिदा हुन्छु। हस्त, नमस्कार।
क्षेत्र कुनै पनि हुन सक्छ, स्थानीय तहदेखि केन्द्रसम्म, देशदेखि विदेशसम्म, जसले समाचार बनाइरहेका छन् उनीहरूसँगको विशेष संवादको कार्यक्रम न्युज मेकर मात्र साकुरा टेलिभिजन एचडीमा हेर्न नभुल्नुहोला।